झापा 5 त्यति सजिलो छ रास्वपाको लागि? नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको त्यो चाहिँ किल्ला गाडेको ठाउँ।
गठन भएको आयोगले बोलाउँदा त मलाई गोली ठोक भन्दै हुनुहुन्थ्यो, जबरजस्ती नेपाली नागरिक लागेर तपाईँ बयान गर्न जानुहोस् भनेर तपाईँ हामी मिडियामा चिच्याउनु पर्यो, खबरदारी गर्नु पर्यो, नेता कार्यकर्ताले भन्नु पर्यो। त्यस्तो परिस्थितिमा उहाँले कानुन विधि नियम नमानिसके पछाडि अब उहाँका लागि झापा 5 बन्द भइदियो। यदि हामीले केपी शर्मा ओलीलाई मतदान नगरेको भए त्यत्रो युवाहरू नरसंहार हुनुपर्ने थिएन, त्यत्रो जनधनको क्षति हुनुपर्ने थिएन, त्यत्रो निर्वाचन गरेको सरकार अपदस्थ हुनुपर्ने थिएन।
आज यो एकता सभा हामीले चाहिँ के सोचेका थियौँ भने यो एकता सभामा बालेन शाह, कुलमान घिसिङ पनि आउनुहुन्छ भन्ने सोचेका थियौँ, तर उहाँहरूलाई देख्न पाइएन। किन? हिजो जसले त्यो दस्तावेजमा हस्ताक्षर गरेका थिए उनीहरू आजको यो सभामा नदेखिँदाखेरि कतै भित्रभित्रै तपाईँहरूको गज्याङ मज्याङ सुरु भइसक्यो हो कि भन्ने सङ्केत देखियो क्या। यदि तोकिएकै समयमा चुनाव भयो भने अबको ठिक 2 महिनापछि देशमा यतिखेर मतदान चलिराखेको हुनेछ र त्यो मतदान मार्फत यसपटक आम जनताहरूले पुरानै दललाई समर्थन गर्छन् कि नयाँलाई भोट दिन्छन्, अझै त्यसमा पनि पुराना दलका शीर्ष नेताहरूलाई नै जिताएर पठाउँछन् कि नयाँहरूलाई जिताउँछन्, नयाँबाट कस्ता उम्मेद्वार खडा हुँदैछन्, यो धेरैका लागि जिज्ञासा छ पुराना दलका शीर्ष नेता विरुद्ध। अब हामी यही सन्दर्भमा यतिखेर राष्ट्रिय सभागृहमा छौँ र राष्ट्रिय सभागृहमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विरुद्ध झापा क्षेत्र नम्बर 5बाट रास्वपाले कसलाई उठाउँदैछ, यज्ञमणि न्यौपाने जसको नाम व्यापक मात्रामा चर्चा छ, उनको घर नै झापा क्षेत्र नम्बर 5मा रहेको 5 नम्बर वडामै पर्दछ। उनी आफै पनि त्यसको आकांक्षी हुन्। त्यसो त बालेन शाहको पनि नाम आएको थियो, उनी झापा नजाने चर्चा पनि चलिराखेको छ र यज्ञमणि न्यौपानेको सम्भावना बलियो देखिएको समेत बताइराखेको छ। यसै पेरिफेरीमा रहेर हामीले आज राष्ट्रिय सभागृहमा रास्वपाको एकता सभा चल्दै गर्दा यज्ञमणि न्यौपानेसँग हामीले कुराकानी गरेका छौँ र सोधेका छौँ उनीसँग, तपाईँ केपी शर्मा ओली विरुद्ध झापामा गएर लड्न लाग्नु भएको हो, केपी ओलीलाई हराउने तपाईँसँग अस्त्र के के छन् भनेर हामी उहाँसँग कुराकानी गर्दैछौँ र यी प्रश्नहरू गर्दैछौँ। यो आज एकता सभा हुँदै गर्दाखेरि तपाईँसँग राष्ट्रिय सभागृहको प्राङ्गणमा उभिएर कुराकानी गर्दै गर्दा हामी झापा क्षेत्र नम्बर 5 को विषयमा थोरै चर्चा गर्न चाहन्छौँ। तपाईँ त्यो क्षेत्रको उम्मेदवार करिब पक्का पक्की हो?
पार्टीको विधि विधान बमोजिम प्रक्रियामा जाँदा प्रक्रियाले त्यहाँ पुर्यायो भने हुन सक्छ। र पहिला कुरा त झापा 5 को उम्मेदवार हुनका लागि झापा 5 का समग्र नागरिकलाई मैले बुझ्नुपर्छ, सोध्नुपर्छ। उहाँहरूले आइज भन्नुभयो भने अनि चुनाव लड्ने पक्का पक्की हुन्छ, नत्र उहाँहरूले नभनिकन मैले चुनाव लड्ने विषय हुँदैन।
तपाईँको मनसाय चाहिँ के हो त?
मनसाय मेरो नागरिकको इच्छा नै मेरो मनसाय, मेरो आफ्नो इच्छा होइन।
त्यही त, आफूलाई कहाँबाट लडौँ भन्ने लागेको छ, केही त होला नि त सर।
मेरो घर झापा 5, झापा 5 क्षेत्रको 5 नम्बर वडा। त्यसो भएकाले सामान्यतया निर्वाचनमा कोही व्यक्ति उठ्नु र उम्मेदवार दिनु या जित्नु भने चाहिँ समग्र राष्ट्रको मात्रै होइन, आफ्नो भूगोलको पनि विकास उन्नति समृद्धिका लागि भएकाले अब र आम नागरिकहरूले पनि आफ्नै सारथी खोज्ने भएकाले त्यो एउटा स्वाभाविक कुरा रहला। त्यसो भएकाले त्यसलाई मैले झापा 5 को लागि म नौलो मान्छे हुन सक्दिनँ।
अब बाँकी त दलले प्रक्रिया पुरा गरेर त्यो आफ्नो ढङ्गले जाला, तर झापा 5 त्यति सजिलो छ रास्वपाको लागि? नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको त्यो चाहिँ किल्ला गाडेको ठाउँ।
यो हाउगुजी नबनाउनु न, समयले ल्याउने सबै कुरा हुन् नि, होइन? यो समय केही अगाडि सम्झिनुहुन्छ भने यसरी हामीले यो सडकमा बसेर अथवा यो अन्तर्राष्ट्रिय राष्ट्रिय सम्मेलन गृहका अगाडि बसेर तपाईँलाई अन्तर्वार्ता दिन कति सजिलो थियो र थिएन नि। तर समयको परिवर्तनसँगै जसरी संसारमा हरेक चिज परिवर्तन हुँदै आयो, त्यसरी नै आज पनि पुराना चिजहरू डेट एक्सपायर हुँदै गए, नयाँ चिज जन्मँदै गए। त्यसैले अब त्यो तपाईँ हामीले त्यो भनेको कुरा छैन। त्यहाँ झापाका तमाम नागरिकहरूले अब विकल्पमा हामी मतदान गर्छौँ, नयाँलाई मतदान गर्छौँ। अब ओलीबाट देश त चलेन चलेन, युवाहरू पनि मर्नु पर्यो, मृत्युवरण गर्नु पर्यो। एउटा नेपालको प्रचलित कानुन बमोजिम गठन भएको आयोगले बोलाउँदा त मलाई गोली ठोक भन्दै हुनुहुन्थ्यो, जबरजस्ती नेपाली नागरिक लागेर तपाईँ बयान गर्न जानुहोस् भनेर तपाईँ हामी मिडियामा चिच्याउनु पर्यो, खबरदारी गर्नु पर्यो, नेता कार्यकर्ताले भन्नु पर्यो।
सुदूरपश्चिम मैले नदेखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सुदूरपश्चिम सभापति प्रकाश विष्टज्यू यता कतै हुनुहुन्छ भने आइदिनु होला, मैले नदेखेर मैले माफी चाहन्छु।
त्यस्तो परिस्थितिमा उहाँले कानुन विधि नियम नमानिसके पछाडि अब उहाँका लागि झापा 5 बन्द भइदियो।
सुदूरपश्चिम प्रदेश सभापतिज्यू मैले आज यहाँ देखेको छैन, मैले नदेखेर यहाँबाट।
तर तपाईँले त्यसो भन्दै गर्दा उहाँ के भन्नुहुन्छ भने मसँग प्रतिस्पर्धा गर्नेहरूले जमानत समेत जोगाउन सक्दैनन् भनिरहनु भएको छ क्या।
होइन, मत हाल्ने व्यक्ति केपी शर्मा ओलीले होइन, नागरिकले हो। नागरिकले मत दिँदैनौ केपी शर्मा ओलीलाई भन्नुहुन्छ, अनि मैले त्यही कुरा तपाईँलाई सुनाएको हो।
तर केपी शर्मा ओली चाहिँ नागरिकले मलाई बाहेक कसैलाई दिँदैनन् भन्दै हुनुहुन्छ क्या।
भदौमा आँखा फुटेको गोरुले सधैँ हरियो देख्छ भन्ने उखान छ। त्यसो भएकाले उहाँको बारेमा धेरै चर्चा नगरौँ, त्यो इतिहास हो, वर्तमान होइन र भविष्य पनि हुनेवाला छैन।
भनेको रास्वपाले यसपालि केपी शर्मा ओलीलाई झापा 5मा लडायो लडायो।
रासपाले लडायो होइन, त्यहाँका नागरिकले झापा 5मा केपी शर्मा ओलीलाई अघिल्लोचोटि पटक पटक पठाएर गरेको गल्ती दोहोऱ्याउँदैनौँ। हामीबाट ठुलो भुल भएछ।
धन्यवाद। मैले सम्पूर्ण व्यक्तित्वहरूलाई आफ्नो स्थानमा स्थान ग्रहण गरिदिन अनुरोध गरेँ।
यदि हामीले केपी शर्मा ओलीलाई मतदान नगरेको भए त्यत्रो युवाहरू नरसंहार हुनुपर्ने थिएन, त्यत्रो जनधनको क्षति हुनुपर्ने थिएन, त्यत्रो निर्वाचन गरेको सरकार अपदस्थ हुनुपर्ने थिएन।
अब अत्यन्त शीर्ष व्यक्तित्वहरूसँगै आज राष्ट्रिय स्वतन्त्र पार्टीमा नागरिक उन्मुक्ति पार्टीमा आबद्ध पूर्व थुप्रै
त्यसैले यो हामीले गरेको हिजोको मत गलत ठाउँमा परेछ।
महानुभावहरू
त्यसैले हामी करेक्सन गर्न चाहन्छौँ। करेक्सन गर्ने जति सक्दो छिटो समय आओस्, फागुन 21 गते जति सक्दो छिटो आओस् भनेर उहाँहरू त एकदम मतदान गर्न तयार हुनुहुन्छ र आफूले गरेको गल्ती करेक्सन गर्न तयार हुनुहुन्छ।
अब रास्वपाको तर्फबाट नि उम्मेदवार तपाईँ कि बालेन शाह?
त्यो
रहर त बालेन शाहले पनि गर्नु भएको छ रे।
उम्मेदवार को हो भन्ने कुरा झापा 5 का समग्र नागरिकले के भन्नुहुन्छ?
त्यो त नागरिकले मत हाल्ने हो क्या सर, नागरिकले यो चाहिँ भन्ने होइन कि उम्मेदवार यो आइज भन्ने होइन नि त।
अहिले मेरो बुझाइ फरक छ। हिजोसम्म पुराना राजनीतिक पार्टीहरू र हिजोसम्मका व्यक्तिहरूले चाहिँ आफू इच्छा गरेर मनोनयन दर्ता गर्ने अनि नागरिकलाई जबरजस्त मत लाद्न लगाउने प्रचलन थियो नि।
हस्, धन्यवाद सम्पूर्ण व्यक्तित्वहरूलाई। यहाँ स्थानमा फेरि अनुरोध गर्दछु।
अब यो मैले त एक्जामलाई को रूपमा लिएको छु, यसलाई प्रश्नपत्र सार्वजनिक भएको परीक्षा हो निर्वाचन भन्ने गरेको छु। त्यो भने के त भन्दाखेरि त पहिले नागरिकले है सोध्नु पर्यो क्या तपाईँहरू को नेता चाहनुहुन्छ भनेर, अनि यो चाहन्छ भन्यो भने अनि उहाँबाट अनुमोदित हुने हो तपाईँको निर्वाचनमा।
यहाँ उपस्थित अत्यन्त महत्त्वपूर्ण व्यक्तित्वहरू,
त्यसो भएकाले अनुमोदित हुन जानेले
अलिअलि सङ्केत हुन्छ नि, यो सैद्धान्तिक कुरा भयो क्या सर, सङ्केतको कुरा गर्दैछु म।
साथीहरूलाई शान्त भइदिन अनुरोध गर्दछु। पार्टी सभापति हाम्रो सँगै हुनुहुन्छ, कार्यक्रमभर हुन्छ।
यो सैद्धान्तिक होइन, व्यवहारिक कुरा हो र यो व्यवहारिक कुरालाई लागू गर्न हरेक मान्छे तयार हुनुपर्छ।
स्टेजमा उपस्थित अत्यन्त महत्त्वपूर्ण व्यक्तित्वहरू, शीर्ष नेतृत्वका साथ नागरिक उन्मुक्ति पार्टीमा पूर्ववत रूपमा आबद्ध थुप्रै नेतागण लगायत फरवर्ड थारुवान अभियानमा जोडिएका थुप्रै व्यक्तित्वहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुनुभएको छ।
हरेक व्यक्ति उम्मेदवार हुन्छु भन्छ भने पहिले गएर त्यो ठाउँका नागरिकलाई सोध्नुहोस्। सुन्नुहोस् न, म यहाँभन्दा अगाडि त पटक पटक जान्थेँ नि, तपाईँसँग अन्तर्वार्ता दिँदै गरेको 18 घन्टाभन्दा बढी समय पछाडि, अर्थात् भोलिको बिहानदेखि म झापामै हुन्छु।
आबद्ध हुनुभएका साथीहरूमध्ये शीर्ष व्यक्तित्वहरूको नाम पढेर सुनाइदिन म कृष्ण न्यौपानेज्यू हाम्रो वार्तालाई अत्यन्त सहजीकरण
भनेको तपाईँ लाग्नुभयो अब उम्मेदवारीका हिसाबले झापाली जनतासँग भिज्न 5 नम्बर क्षेत्रमा लड्ने गरी तयारी सुरु गर्नुभयो तपाईँले।
तपाईँहरू के भन्नुहुन्छ भनेर सोध्नका लागि जाँदैछु।
गर्न दिनुहुने कृष्ण न्यौपानेज्यूलाई आग्रह गर्दछु।
उहाँहरूले दिने उत्तर हरेक चोक चोकमा जान्छु, हरेक टोल टोलमा जान्छु, हरेक छिमेक छिमेकमा जान्छु, हरेक समस्या परेका ठाउँमा जान्छु, हरेक समस्याहरू सम्बोधनको दृष्टिकोणले उहाँहरूसँग उपस्थित हुन्छु र समग्रताको विचारमा उहाँहरूले के भन्नुहुन्छ, कस्तो उम्मेदवार देख्न चाहनुहुन्छ, कसलाई मतदान गर्दाखेरि उहाँहरूको इच्छा र आवश्यकता पूर्ति हुन्छ, त्यो कुरा मैले पहिले बुझ्छु।
धन्यवाद संचालकज्यूलाई। आजको यस समायोजन सभाका हाम्रा प्रमुख अतिथि हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टीका आदरणीय सभापतिज्यू, उपसभापतिज्यूहरू, सम्पूर्ण पदाधिकारीज्यूहरू, नागरिक उन्मुक्तिका हाम्रा वरिष्ठ उपाध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, त्यसै गरी थारुवान फरवर्डका आदरणीय
त्यो बुझेर आएर मेरो पार्टी का अग्रज नेताहरूसँग छलफल गर्छु। त्यस पछाडि अनि हुन्छ उम्मेदवारीको बाटो।
तर झापा 5 जसलाई केपी शर्मा ओलीले 74, 79 त्योभन्दा अगाडि पनि उहाँ लड्दै आउनु भएको थियो, लगातार दुई पटक त उहाँले पछिल्लो समय मात्रै जितिरहनु भएको छ।
व्यक्तित्वज्यूहरू र उपस्थित सम्पूर्णमा म एकमुष्ट जय क्रान्ति भन्न चाहेँ। जय क्रान्ति।
त्यो क्षेत्रका जनताहरूको यसो अलिअलि कुरा सुन्दा चाहिँ तपाईँले पाएको सार के हो?
रवि लामिछाने सरले आजभन्दा लगभग 1.5 महिना अगाडि जेलभित्र
हामीले ठुलो गल्ती गर्यौँ उहाँहरूले पाएको भनेको कुरा यही हो। यदि हामीले उहाँलाई मतदान गरेर नपठाएको भए यो दिन देख्नु पर्दैन थियो।
त्यो जनताले भने कि रास्वपाको कार्यकर्ताले?
रास्वपाको कार्यकर्तासँग त मैले सोध्नै पर्दैन, सोध्ने पनि होइन। मैले सोध्ने भनेको जो व्यक्तिले कुनै पनि राजनीतिक दलको सदस्यता लिएको छैन र कुनै पनि राजनीतिक दलबाट प्रभावित छैन र कुनै पनि राजनीतिक दलबाट नाफा खाएको छैन, त्यस्ता किसिमका समग्र व्यक्तिहरूलाई सोध्ने हो। अनि पो सत्य नागरिकको विचार आउँछ। उहाँहरूले के भन्नुहुन्छ भने 5 वर्षसम्म केपी शर्मा ओलीको सरकार सञ्चालन भइराख्यो भने, अर्थात् 84सम्म रह्यो भने देश झन् बर्बादीमा जान्छ भनेर हाम्रा छोरा भतिजा नवयुवाहरूले जेनजी विद्रोह गरेर केपी शर्मा ओलीलाई अपदस्थ गर्नु पर्यो। अब फेरि हामीले मतदान गरेर केपी शर्मा ओलीलाई नै पठाएर प्रधानमन्त्रीको कुर्सीमा पुर्यायौँ भने हामीलाई समग्र नेपालीले धिक्कार छन्, विश्वमा रहेका नेपालीले धिक्कार छन्। त्यसैले अब हामी धिकारिनु छैन, सुधारिनु छ, साँचिनु छ भन्ने उहाँहरूको विचार छ, बोली छ, आवाज छन्, चिन्तन छन्।
अब मलाई एउटा कुरा बताइदिनु न, आज यो एकता सभा हामीले चाहिँ के सोचेका थियौँ भने यो एकता सभामा बालेन शाह, कुलमान घिसिङ पनि आउनुहुन्छ भन्ने सोचेका थियौँ, तर उहाँहरूलाई देख्न पाइएन। किन?
कुलमान घिसिङज्यू अहिले बालवाला मन्त्री हुनुहुन्छ, त्यसैले उहाँको उपस्थितिलाई राख्नुभन्दा नराख्नु उपयुक्त हो। बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्छ, त्यसैले उहाँलाई उपस्थित गराउनुभन्दा उपस्थित नगराउनु मूल कुरा हो। यहाँ उपस्थित हुनु र नहुनुभन्दा पनि मिल्ने भनेको मन हो, मिल्ने भनेको विचार हो, मिल्ने भनेको सिद्धान्त हो, मिल्ने भनेको यो देश बनाउने र यो देशको भाग्य भविष्य परिवर्तन गर्ने साझा सङ्कल्प हो।
तर त्यसो भन्दै गर्दा नि एकैछिन त्यसो भन्दै गर्दाखेरि मूल कुरा के हो भने हिजो जसले त्यो दस्तावेजमा हस्ताक्षर गरेका थिए उनीहरू आजको यो सभामा नदेखिँदाखेरि कतै भित्रभित्रै तपाईँहरूको गज्याङ मज्याङ सुरु भइसक्यो हो कि भन्ने सङ्केत देखियो क्या?
त्यो सङ्कल्प एक ठाउँमा छ।
किनकि त्यो सङ्केत चाहिँ समानुपातिकमा उज्यालो नेपाल पार्टीको सूची पुग्यो भन्ने खबरले पनि दियो।
त्यो होइन, त्यो चाहिँ अझ तपाईँले गज्याङ मज्याङ होइन कि गज्याङ मज्याङ रहेन रहेछ र उहाँहरू ढुक्क हुनुहुन्छ, त्यसैले आउनु परेन। ढुक्क भइसके पछाडि त्यहाँ उपस्थित नभए पनि हुन्छ। यसरी बुझ्नुहोस्, यो रास्वपाको एकीकरण भनेको युगान्तकारी हो, परिवर्तनको सम्वाहक हो। पुराना राजनीतिक दलहरू मिल्ने जुट्ने र छुट्ने कुराबाट बुझेर अब हामी एक ढिक्का हुनुपर्छ भनेर मन आत्मा वचनदेखि भएको मिलन हो। त्यस्तो मिलन कहिल्यै पनि बिछोडमा जाँदैन, जानु हुँदैन र जाने छैन। त्यसैले शङ्का पनि नगरिदिनु होला।
धेरैले त पदका लागि बाँडफाँड भएको कुन दिन जान्छ भनिरहेछन् क्या।
कुनै पनि सङ्गठनभित्र पद नराख्दाखेरि पनि पहिचान हुँदैन, त्यसैले पहिचानका लागि पद राख्या हो। हाम्रा कतिपय नेताहरूले तपाईँहरूकै सञ्चार माध्यममा मेरो फलानु पद मलाई नभए पनि म ओपन रूपमा चाहिँ हस्तान्तरण गर्छु भन्दै सार्वजनिक रूपमा बोल्नुभएको कुरा तपाईँ हामीलाई थाहै छ। यति थाहा हुँदा हुँदै पनि पदका लागि, प्रतिष्ठाका लागि दाहिने देब्रे भनेर अब वैकल्पिक राजनीतिक शक्तिले मूलधारको राजनीति गर्ने बेलामा अब यस्ता प्रश्नमा नलागौँ, बरु देश बनाउने बाटोमा लागौँ, मिडियावर्ग पनि त्यही बाटोमा जाउँ। मेरो त यो अपिल पो छ।
लीलाकान्त कँडेल दिशा गर्ने ठाउँ कनाउँदा कनाउँदै रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तर खाएँ र अहिले ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु।